हरि ओम। वन्दे वन्दनतुष्टमानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्णनिखिलै स्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यप्रियं सत्यदं विष्णु ब्रह्मनुतं स्वकीय कृपयो पाताकृतिं शङ्करं। जय बोलौं श्री शिव महापुराणको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, अध्यात्म प्रेमी माता पिता, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस प्रविधिको युगमा युट्युब सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण श्रोता भक्त महानुभावहरू, ओम टिभी नेपालको यस हजुरहरूले श्री शिव महापुराणको श्रृङ्खला श्रवण गर्दै हुनुहुन्छ। अमृतमय ज्ञानको श्रृङ्खला भगवानका गुणानुवाद श्रवण गर्दै हुनुहुन्छ। म टीकाराम पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। भक्तवृन्द, हिजो दशौं दिनको कथामा हामीले श्रवण गर्यौं कि कसरी भगवान शिवजीको तेजबाट छवटी कृतिकाहरूले जो भगवान शिवजीबाट छवटी कृतिकाहरूले हुर्काएर कुमार कार्तिकेयको जन्म भएको थियो भन्ने कुरा बुझ्नुभयो। एउटा सानो बालक कार्तिकेयले आफ्नो अद्भुत शक्तिले ब्रह्माण्डकै सबैभन्दा बलियो अहंकारी तारकासुरलाई रणभूमिमा कसरी मारे अनि भगवान श्री गणेशको प्राकट्य, उहाँको बुद्धिमत्ता र पृथ्वी परिक्रमाको महान रहस्य हामीले बुझ्यौँ। तर भक्तजनहरू, शिव महापुराणको कथा अब यहाँबाट उता अझै रोमाञ्चक छ। तारकासुर त मर्यो, तर तारकासुरका तीनवटा छोराहरू थिए, बुझिराख्नु। को को? तारकाक्ष, विद्युन्माली र कमलाक्ष। बुबालाई मारेको बदला लिन यी तिनै भाइले ब्रह्माजीको कठोर तपस्या गरे अब, र यस्तो वरदान मागे जसले गर्दा पुरै ब्रह्माण्ड नै उनीहरूको मुठीमा पुग्यो। यस्तो वरदान मागे, त्यो वरदानले गर्दा सारा ब्रह्माण्डलाई उनीहरूले आफ्नो मुठीमा लिन गए। अब आजको 11औं दिनको कथा अत्यन्तै रोमाञ्चक छ। भगवान शिवले एउटै बाणले तीनवटा उड्ने नगर त्रिपुरलाई कसरी भस्म गर्नुभयो अनि भगवान शिवको क्रोधाग्नि समुद्रमा खस्दा त्यहाँबाट पैदा भएको जालन्धर नामको भयङ्कर असुर को थियो, जसले साक्षात् भगवान श्री हरि विष्णुलाई नै घर ज्वाइँ बनाएर राखेको थियो। भक्तवृन्द, ल हेर्नु, अथवा अब घर ज्वाइँ भनौँ अथवा केही न केही भनौँ, त्यहीँ राखेको थियो, त्यसरी बुझौँ न, होइन? आउनुहोस्, अब हामी कथाको गहिराईमा अगाडि बढ्दैछौँ। सज्जनवृन्द, कार्तिकेय कुमारले तारकासुरको वध गरेपछि उसका तीन छोराहरू, मैले अघि पनि भने, तारकाक्ष, विद्युन्माली र कमलाक्षले सुमेरु पर्वतको गुफामा गए र त्यो गुफामा गएर ब्रह्माजीको अत्यन्त कठोर तपस्या गरे। उनीहरूले 100 वर्षसम्म एउटा खुट्टाले टेकेर, 1000 वर्षसम्म हावा मात्रै खाएर, टाउकोले टेकेर यस्तो घोर तपस्या गरे कि उनीहरूको तेजले इन्द्रको स्वर्ग डगमगाउन लाग्यो। भक्तवृन्द, ब्रह्माजी प्रसन्न भएर वरदान माग्न भनेर आउनुभयो, भनेको वरदान माग भन्नका लागि आउनुभयो। त तिनै भाइले त्यो समयमा भने, हे ब्रह्माजी, हामीलाई अजर अमर हुने, कहिले पनि नमर्ने वरदान दिनुहोस्। अब ब्रह्माजीले सम्झाउनु भयो त्यो समयमा, बाबु हो, संसारमा नि जन्मिएपछि नमर्ने को छ? जो पनि जन्मिएपछि मर्छ नि। अमरताको वरदान म दिन सक्दिनँ। भगवान शिव र विष्णु बाहेक कसैलाई पनि त्यो वरदान मिल्दै मिल्दैन, अरू नै केही भए माग। त्यस पछाडि ती तीन भाइले यस्तो विचित्रको वरदान मागे जुन सुनेर ब्रह्माजी पनि छक्क पर्नुभयो। पुराणी त्रीणि नो देहि निर्मायात्यद्भुतानि सर्वसम्पत् समृद्धान्य प्रधृष्याणि दिवौकसाम। उनीहरूले भने, प्रभो, यदि त्यसो हो भने नि हाम्रा लागि सुन चाँदी र फलामका तीनवटा यस्ता अद्भुत विशाल नगरहरू त्रिपुर बनाइदिनुहोस् जुन आकाशमा उड्न सकुन्। हामी तिनै भाइ छुट्टा छुट्टै नगरमा बस्नेछौँ। जब 1000 वर्ष पुरा हुन्छ, अभिजित नक्षत्र पुष्य योग परेको बेलामा ती तिनैवटा नगर आकाशमा एकै ठाउँमा ठोकिएर एउटै बनुन् र त्यसै बेला असम्भव रथमा चढेको कुनै एउटै देवताले एउटै बाणले ती तिनैवटै नगरलाई एकैपटक भस्म गर्न सकोस्, नत्र हामी कसैको हातबाट नमरौँ। त्यो नगर हो त्यसरी एकैचोटि भस्म नभइन्जेलसम्म हाम्रो मृत्यु नहोस्, यसरी वरदान मागे। ब्रह्माजीले पनि तथास्तु भनेर वरदान दिनुभयो र मय दानवलाई लगाएर सुन चाँदी र फलामका तीनवटा अद्भुत त्रिपुर निर्माण गरिदिनु भयो। भक्तवृन्द, वरदान पाएपछि त्रिपुरमा बसेका ती तीन भाइ यति धेरै शक्तिशाली र अहङ्कारी भए कि उनीहरूले देवताहरूलाई स्वर्गबाट निकाले। हेर्नु, स्वर्गबाट निकालेर आफै राज गर्न थाले। देवताहरू त्यो समयमा रुँदै रुँदै ब्रह्मा श्रीहरि विष्णु हुँदै भगवान शिव कहाँ पुगेर बिन्ती गर्न लागे, हे प्रभु, त्रिपुरको आतंकले हामी बर्बाद भयौँ, हाम्रो रक्षा गर्नुहोस्। तर भगवान शिवले मुस्कुराउँदै भन्नुभयो, ती त्रिपुरमा बस्ने असुरहरू त मेरा भक्त हुन्, मेरा भक्त हुन्, उनीहरू त मेरो सेवा गर्छन् जहिले, उनीहरूले दिनरात मेरो चाहिँ पूजा गरिरहेका छन्, शिवलिङ्गको सेवा गर्छन्, वेद धर्मको पालन गरिरहेका छन्। जो मेरो भक्त छ र धर्ममा छ उसलाई अथाह धन सम्पत्ति, उनीहरूलाई अथाह सुख पनि मिल्छ भने म उनीहरूलाई कसरी मारौँ? मेरो भक्त उनीहरू बनिरहेका छन् यतिखेर, म कसरी मारौँ? म मार्दिनँ। विष्णुजीलाई गएर भन, जाओ, उहाँले नै केही उपाय गर्नुहोला। भक्तवत्सल भगवानको जय। अब देवताहरू फेरि गए भगवान श्री हरि विष्णु भएको ठाउँमा। त्यहाँ गएर श्री हरि विष्णुले आफ्नो मायाबाट त्यहाँ गइसकेपछि उनीहरूले बिन्ती गरे। अब भगवान श्री हरि विष्णुले आफ्नो मायाबाट एउटा मुण्डित भनेको कपाल खौरेको पुरुष उत्पन्न गरिदिनु भयो र भन्नुभयो, तिमी गएर त्रिपुरमा यस्तो धर्म चाहिँ फैलाइदेऊ, यस्तो धर्मको प्रचार गर जसले गर्दा ती असुरहरूले वेद नमानुन्। वेद उनीहरूले अहिलेसम्म मानिरहेका थिए, त्यो वेद उनीहरूले नमानुन्। अनि भगवान शिवको भक्तिप्रति उनीहरू आकृष्ट नहुन्। शिव भक्ति जसले गर्दैन उनीहरूको विनाश हुन्छ, वेद जसले मान्दैन उनीहरूको सबै धर्म नष्ट हुन्छ। त्यसैले भगवान श्री हरि विष्णुले एउटा मुण्डित व्यक्ति सृजना गर्नुभयो। अब यहाँनिर भन्न चाहिँ भनिएको छ, एउटा जैन मतको प्रचार त्यो समयमा गराइदिनु भयो, बुझ्नु। अर्को बौद्ध मतको प्रचार पनि भनेर भनिएको छ भक्तवृन्द। हेर्नु त, अब बौद्ध जैन मतको प्रचारका कुराहरू छन्। हुन त बुद्ध भगवानलाई हामीले श्री हरि विष्णुको अवतार मान्छौँ, त्यही भएर भगवान श्री हरि विष्णुले नै उहाँलाई चाहिँ पठाउनु भएको थियो। तर उहाँले पनि वेद लाई चाहिँ मान्नु भएको थिएन भन्ने कुराहरू छन्। हेर्नु, शान्तिका लागि ठिक छ, तपाईँ हामीले सबैले भगवान गौतम बुद्धलाई मान्छौँ है। हामीले त्यही भएर भगवान श्री हरि विष्णुले यसरी प्रकट गर्नुभएका कारणले गर्दा उहाँलाई हामीले विष्णु अवतार मान्छौँ। हेर्नु, र त्यहाँनिर नास्तिकवाद चाहिँ छ अरे, वेद मान्न हुँदैन, अरू चाहिँ सबै राम्रा कुराहरू उहाँले बताएर, किन राम्रा कुराहरू बताएन भने त व्यक्तिहरू त्यहाँनिर आकर्षित हुँदैनन् नि त, होइन? सबै नराम्रो मात्रै बतायो भने त आकर्षित हुँदैनन्। त्यसैले अरू सबै राम्रा कुराहरू बताउनु भयो र त्यतापट्टि व्यक्तिहरूलाई लगाउनु भयो अनि वेदको विरोध गराइदिनु भयो, गर्ने बनाएर पठाउनु भयो। अब ती मुण्डित व्यक्तिले आएर त्यही जैन मत बौद्ध मतको के गरे, प्रचार गरे। कहाँ? त्रिपुरासुरलाई त्रिपुरमा आएर, जसले गर्दा ती असुरहरूको वेद र शिवप्रतिको भक्ति नष्ट होस् भनेर उहाँले यो कर्म गर्नुभएको थियो। उनीहरू धर्मभ्रष्ट भएपछि मात्र भगवान शिवजीले उनीहरूलाई मार्नुहुनेछ। भगवान शिवजीको भक्ति गरिन्जेल उनीहरू मर्दैनन् फेरि। त्यसैले भगवान शिवजीले त्यतिखेर मात्रै मार्नुहुन्छ जब शिवप्रति द्वेष गर्छन् कोही व्यक्तिहरूले, वेदप्रति द्वेष गर्छन्, तब उनीहरूको नाश हुँदै जान्छ बिस्तारी। एकैछिन त भगवान शिवजीको द्वेष गर्ने, एकैछिन त होइन वेदको द्वेष गर्ने व्यक्तिहरूमा राम्रो भए जस्तो पनि देखिन्छ। जसले वेदको निन्दा गर्छन्, यो वेद केही होइन, वैदिक सनातन धर्म केही होइन भनेर धर्म परिवर्तन गर्छन्, उनीहरूलाई एकैछिन त शान्ति भए जस्तो हुन्छ, एकैछिन त राम्रो भए जस्तो पनि देखिन्छ। तर त्यो कालान्तरमा गएर हेर्नु, जसरी यहाँ मायावी दानवहरूलाई जसरी दुःख हुन्छ, जसरी कष्ट हुन्छ, जसरी यिनीहरूको पतन हुन्छ, त्यसरी नै ती धर्म परिवर्तन गर्ने वेद विरोधी व्यक्तिहरूको पनि पतन हुन्छ भनेर भनिएको छ। बुझ्नु। अब हेर्नु, यहाँनिर त्यो मायावी पुरुष मुण्डीले देवर्षि नारदलाई समेत आफ्नो शिष्य बनाएर त्रिपुरमा गएर प्रचार गर्न थाल्यो। बुझ्नु है। अब नारदलाई पनि उसले के गर्यो, शिष्य बनायो। ए नारद जाऊ जाऊ, तिमीले पनि यो नास्तिक धर्म सबैतिर फैलाइदेऊ, वेद मान्नु हुँदैन, वेदमा केही पनि छैन भन, वेदभित्र त यस्तो छ भन है। वेदमा कसैले आजभोलि भन्छ नि, है त्यही वेदमा छ गाई खाने कुरा, त्यही वेदमा छ गोरु खाने, त्यही वेदमा छ खोइ के खाने भनेर व्यक्तिहरूले आजभोलि पनि प्रचार गर्छन् नि भक्तवृन्द। हेर्नु, एकैछिन त उनीहरूलाई हाई हाई गर्छन् व्यक्तिहरूले, हो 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 भनेर समर्थन गर्छन्, तर पछि त्यो व्यक्तिको मृत्यु खराब हुन्छ भक्तवृन्द, र ऊ नर्कमा जान्छ। उसका पछि सन्तान दर सन्तान शाखाहरू सबै नष्ट हुँदै जान्छन्, सकिँदै जान्छन्। किन? त्यो जड एउटा चाहिँ खराबले फल खराब दियो भने, जस्तै त्यो चाहिँ वंशमा एउटा कसैले खराब फल दियो भने अरू बाँच्छ होला त? कोही पनि बाँच्दैन, सबै उसको वंशै नष्ट भएर जान्छ। बुझ्नु। त्यही भएर विनाशको समय आएको छ भने यसरी बुद्धि विपरीत हुन्छ अरे। वैदिक सनातन धर्मको विरोध गर्न लाग्छन् अरे व्यक्तिहरूले, र बिस्तार बिस्तार उनीहरू चाहिँ पछि गएर विनाशमा पनि प्राप्ति हुन्छन्। एकैछिन भौतिक सुख विज्ञानका कुराहरू गर्छन् है, वैज्ञानिक हौँ भन्छन्, तर पछि पतन निश्चित छ। यो मैले भनेको होइन, हाम्रै शास्त्रहरूले यसरी भन्छन्। भक्तवत्सल भगवानको जय। अब भयो के त भन्दा अब हो त्यस्तो धर्मको प्रचार हुन थाल्यो। धर्म भनेको स्वर्ग र नर्क यहीँ छ भन्न लागे। अब हेर्नु, यसरी प्रचार गर्न लागे। खाऊ पिउ मोज गर, यही हो धर्म भन्न लागे। अब शिवजीको पूजा गरेर केही पनि हुँदैन, वेद मानेर केही पनि हुँदैन, यस्तो प्रकारको धर्म फैलिन थाल्यो। यसको प्रभावले त्रिपुरका सबै दैत्यहरूले शिव पूजा पनि गर्न छोडे। के भन्न थाले उनीहरूले? ए बिहान बेलुका कसैले पूजा गर्छ? पूजा गर्नै पर्दैन, त्यत्तिकै पुण्य मिल्छ। बिहान पनि उठेर पूजा गर, बेलुका पनि आरती गर, ए गायत्री जप के गर, है यी सबै झन्झट, यस्तो झन्झट भन्दा त यतापट्टि लाग्नुपर्छ भन्छन् नि आजभोलि व्यक्तिहरू, होइन? यस्तो झन्झट गर्न छोड, यस्तो छोड भन्छन्। तपाईँको पुण्य तपाईँलाई नराम्रो, ऊ आफू त नराम्रो भइगयो, अब फेरि उसको इगोले गर्दा, अहङ्कारले गर्दा ऊ फेरि यता फर्किन चाहँदैन, अनि अरूलाई पनि बिगार्न खोज्दैछ। बुझिराख्नु, आफू त फर्किन चाहँदैन ऊ, किनभने ऊ त गइसक्यो, होइन? जस्तै एउटा दृष्टान्त सुन्नुभएको छ हजुरहरूले, दृष्टिविहीन व्यक्ति बाटामा जाँदै रहेछन् कि बाटामा जाँदै रहेछन्, एउटा ठुलो खाल्डो अगाडिपट्टि रहेछ। अगाडिपट्टिको व्यक्ति चाहिँ अब आँखा देखेन, बिचरा खाल्डामा पस्यो, गडाममा आवाज आयो। पछाडिकाले सोधे, ए अगाडि के छ के छ, आवाज आयो त ठुलो। अब त्यो खाडलमा पसेको मान्छेले, त्यो दृष्टिविहीनले भनेछ, म त पसिगएँ खाडलमा, अब म त निक्लिन सक्दिनँ, किन मसँग निक्लन सक्ने उपाय नै छैन, म त पसिगएँ, अब यिनीहरूलाई किन छोड्ने, यिनीहरूलाई पनि यहीँ पसाउँछु भनेर उसले के भनेछ भने, केही पनि छैन, केही पनि छैन, राम्रो छ बाटो, यहाँ परतिर के बजेको, आओ न आओ भनेछ। हो त्यसरी भन्ने बित्तिकै अर्को पनि पस्यो। अर्को पसिसकेपछि अब उसले पनि मलाई त यसले लगायो, अब अरूलाई चाहिँ म किन छोडौँ भनौँ। अर्कोले पनि ए राम्रो छ राम्रो छ भनौँ, अर्को आएर फेरि त्यही खाडलमा पस्यो। हो त्यसरी सबै पसेछन् के भक्तवृन्द। आजभोलि यस्तै भइराखेको छ, बुझ्नु। आफू त गइगयो, अब फेरि फर्किन उसले खोज्दैन, चाहँदैन, फसिगयो ऊ, अब अरूलाई पनि फसाउन खोजिराखेको छ, फसाउँछ उसले, फसाउने हर पल प्रयास गर्छ। तपाईँको घर घरमा आउँछ, तपाईँको चाहिँ हरेक ठाउँमा आउँछ, हरेक सामाजिक सञ्जालमा आउँछ, तपाईँलाई नराम्रो गर्न खोज्छ, तपाईँलाई अर्कोतिर लान खोज्छ। किन? त्यसले तपाईँलाई जेलेरै छोड्न खोज्छ। तर तपाईँ जब बच्नुहुन्छ, आफ्नो धर्म छोड्नुहुन्न, तब मात्र तपाईँ पार पाउनुहुन्छ। हेर्नु, पार पाउन त्यति सजिलो कहाँ छ र? आज यहाँ हेर्नुहोस् न, यहाँ कथामा कस्तो कुरा आउँदैछ, बुझ्नु न। अब यहाँ हेर्नुहोस् है, के भयो त भन्दा, अब त्यो व्यक्तिले आएर केही पनि होइन, पूजा गर्नु पर्दैन नित्य, वेदले भनेको कर्म गर्नु पर्दैन भन्नुको मतलब यही त हो नि है। व्रतबन्ध संस्कार पनि गर्न नपर्ने भो है, केही पनि गर्न नपर्ने भो। अब दैत्यहरूलाई त के चाहिएको छ र? झन् सजिलो चाहिएको छ। हेर्नु, हिजो उनीहरूले तपस्या गरेर त्यत्रो धन सम्पत्ति प्राप्त गरे, भगवान शिवजीको भक्ति गरेर त्यत्रो धन सम्पत्ति त्रिपुर आकाशमै उड्ने उनीहरूले त्रिपुर बनाए, भगवान ब्रह्माजीले वरदान पनि दिनुभयो, तर त्यो सबै भुले आज। हेर्नु, जब धन सम्पत्ति पायो नि सबै भुल्छ नि व्यक्तिले, होइन?
अब आज अर्को आएर केही पनि गर्नु पर्दैन, ए यो सबै त्यतिकै प्राप्त हुने कुरा प्राप्त भइहाल्छ नि। अब ती असुरहरू त हुन् अल्छी, तीमाथि है सुरै बेगरका असुरले बल्ल बल्ल चाहिँ सेवा गरेर प्राप्त गरेका थिए। अब हेर्नु सबै उनीहरूले छोड्दै गए, चारैतिर दुराचार फैलिँदै गयो। उनीहरूको पुण्य शिवभक्ति नष्ट भएपछि श्री हरि विष्णुले देवताहरूलाई लिएर फेरि भगवान शिवजीको स्थानमा जानुभयो। अब यही हो समय। अब यतिखेर शिवभक्ति उनीहरूले गरेका छैनन्, वेद मानेका छैनन्, यतिखेरै हो भगवान शिवलाई उकास्ने बेला। हेर्नुहोस् है, तपाईँका भक्तहरू सबै नास्तिक भइसकेका छन्, अहिले दुराचार गर्दै हिँडेका छन्, धर्म मासेका छन्, अहिले हो उनीहरूको नाश गर्नुपर्ने। उकास्नका लागि अब जानुभयो शिव कहाँ गएर भन्नुभयो, प्रभो अब ती असुरहरू धर्म भ्रष्ट भइसके, धर्म मानिन्जेल त उनीहरूलाई भ्रष्ट बनाउन सकिएन, हजुरले सक्नु भएन, अब उनीहरूको धर्म सकियो, अब जानुहोस्। आदरणीय श्रोता महानुभावहरू, भगवान शिवले त्रिपुरका दैत्यहरूलाई मार्न किन यति धेरै समय कुर्नु भएको थियो? किनभने उनीहरू धर्मभ्रष्ट नहुन्जेलसम्म प्रहार गर्नु भएन। यसमा शिव महापुराणको अत्यन्तै गहिरो सन्देश लुकेको छ। शास्त्रले भनेका छन्, धर्मो रक्षति रक्षितः। जबसम्म मानिसको धर्मको रक्षा हुन्छ, सत्कार्य सत्पुण्य गर्दै ऊ रहन्छ, शिवजीको भक्ति गर्छ, वेद मान्छ, तबसम्म साक्षात काल मृत्युले पनि उसलाई छुन सक्दैन। यो भन्नुको मतलब यो हो, यो कथाले दिन खोजेको सार। भगवान शिवले देवताहरूलाई भन्नुभयो, म मेरा भक्तहरूलाई र धर्ममा हिँड्नेलाई कहिले पनि दण्ड दिन्न। तर जब विष्णुको मायाले ती दैत्यहरूले शिवको पूजा गर्न छोडे, खाओ पियो मोज गर, स्वर्ग नर्क केही पनि छैन भन्न लागे, नास्तिक विचार उनीहरूले अँगाले, उनीहरूको विनाश निश्चित भयो। भक्तवृन्द, आज हाम्रो समाजमा पनि त्यही भइरहेको छ। भगवानका भक्तहरू हामीले बुझ्नुपर्छ, आजका युवाहरू पनि धर्म कर्म गरेर के हुन्छ र, मोज मस्ती गर्ने हो बाँचुन्जेल, ए यस्तोमा बाँधिएर के गर्ने हो र, यो खान मिल्दैन, त्यो खान मिल्दैन, यसो गर्न मिल्दैन, त्यसो गर्न मिल्दैन, यस्तो पनि हो, मोज गर मस्ती गर। आजका व्यक्तिहरू यही भन्छन्, भगवान सगवान कोही पनि छैनन् भन्छन्, यसो भन्न थालेका छन्। तर याद राख्नुहोस्, जुन दिन तपाईँले आफ्नो कुल धर्म संस्कार र भगवानप्रतिको आस्था छोड्नुहुन्छ, तपाईँको सुरक्षा कवच त्यही हो। अब त्यो सुरक्षा कवच तपाईँको टुट्छ। त्रिपुरका दैत्यहरू जतिसुकै शक्तिशाली भए पनि धर्म छोड्ने बित्तिकै उनीहरूको के भयो? विनाश भयो। भक्तवत्सल भगवानको जय। त्यसैले जतिसुकै धन सम्पत्ति र पावर भए पनि आफ्नो धर्म र संस्कारलाई कहिले पनि नछोड्नुहोस्। त्यो नै तपाईँको सुरक्षा कवच हो। भएको धन सम्पत्तिलाई संरक्षण गर्ने सुरक्षा कवच त्यही हो। शिवजीले त्रिपुरको विनाश गर्न एउटा अद्भुत रथ अब निर्माण गर्न लगाउनु भयो। विश्वकर्माले बनाएको त्यो रथको वर्णन यहाँनिर सुन्दा पनि आङजिरिङ्ग हुन्छ। सर्वदेवमयं दिव्यम रथम परमशोभनम। त्यो रथमा सूर्य र चन्द्रमा दुई पाङ्ग्रा बने, छवटा ऋतुहरू पाङ्ग्रामा नेमी बने, मन्दराचल पर्वत रथको मेरुदण्ड बन्यो। ब्रह्माजी स्वयं रथको सारथी बन्नुभयो। चारवटा वेदहरू रथका घोडा बने, सुमेरु पर्वत धनुष बन्यो, शेषनाग धनुषको ताँदो डोरी बने र साक्षात् भगवान विष्णु त्यो बाण बन्नुभयो। सम्पूर्ण ब्रह्माण्ड र देवताहरू मिलेर बनेको त्यो रथमा चढेर भगवान शिव, जसलाई पशुपति भनियो, त्रिपुरको नाश गर्न निस्कनुभयो। 1000 वर्ष पुरा भयो। आकाशमा अभिजित नक्षत्र र पुष्य योग पर्ने बित्तिकै सुन चाँदी र फलामका तीनवटै पुरहरू एकै ठाउँमा आएर ठोकिए। त्यही मौका पारेर भगवान शिवले आफ्नो पिनाक धनुषमा विष्णु रूपी बाण चढाएर प्रहार गर्नुभयो। ददाह त्रिपुरस्थां स्थान दैत्यां स्त्रीन विमलापह सासुगो विष्णुमयो बन्ही शल्य महाज्वलन। त्यो महाप्रलयङ्कारी बाणले ती तिनैवटा नगरलाई एकै क्षणमा खरानी बनाइदियो। तारकाक्ष, कमलाक्ष, विद्युन्माली लगायत सम्पूर्ण असुरहरू भस्म भए। तर शिवभक्त मय थियो त्यहाँ, बुझ्नु। त्यसमध्येमा पनि भगवान शिवजीको भक्ति गर्न नछोड्ने एउटा मय नाम गरेको दानव थियो। तिमीहरूले जस्तोसुकै धर्म फैल्याओ, तर म इष्टदेवको आराधना छोड्दिनँ। त्यो मय दानवले धर्म छोडेको थिएन। भगवान शिवको कृपाले त्यो मात्रै बाँच्यो। उनलाई शिवले वितल लोकमा गएर बस्ने वरदान दिनुभयो। त्रिपुरको नाश भएपछि देवताहरूले भगवान शिवजीको जय जयकार गरे। आकाशमा फुलको वर्षा भयो। तर भक्तजनहरू, शान्ति धेरै समय टिक्न पाएन। एक दिन देवराज इन्द्र र देवगुरु बृहस्पति कैलाशमा भगवान शिवजीको दर्शन गर्न जाँदै थिए। बाटोमा भगवान शिवले उनीहरूको अहंकार जाँच्न एउटा जटाधारी दिगम्बर नाङ्गो र भयङ्कर तपस्वीको रूप धारण गरेर बाटो छेक्नुभयो। इन्द्रले अहंकार गर्दै सोधे, ए जोगी, को होस् त तैँले बाटो छेक्ने? शिव कहाँ हुनुहुन्छ भन्, नत्र तँलाई यही वज्रले हान्छु भने। कसले? इन्द्रले। तपस्वी शिव केही पनि बोल्नु भएन। इन्द्रले क्रोधित हुँदै शिवमाथि वज्र प्रहार गर्न हात उठाए। भगवान शिवजीले आफ्नै दृष्टिले इन्द्रको हातलाई स्तम्भित बनाइदिनु भयो भक्तवृन्द। त्यस पछाडि शिवजीको तेस्रो आँखाबाट भयङ्कर क्रोधाग्नि निस्कियो, जसले इन्द्रलाई भस्म गर्न खोज्यो। बृहस्पति गुरुले चिन्नुभयो र चिनेर शिवजीको स्तुति गर्दै भन्नुभयो, प्रभो, इन्द्रलाई माफ गर्नुहोस्, यो अग्नि कतै अन्यत्रै फालिदिनुहोस्। शिवजीले त्यो प्रलयङ्कारी अग्नि आफ्नो हातले समातेर क्षार समुद्र, नुनिलो समुद्रमा फ्याँकिदिनु भयो। समुद्रमा त्यो क्रोधाग्नि खस्ने बित्तिकै त्यसबाट एउटा भयङ्कर आवाज निकाल्ने बालक पैदा भयो। त्यो बालक यति जोडले रोयो कि पुरै ब्रह्माण्ड थर्कियो। ब्रह्माजी आफै गएर त्यो बालकलाई काखमा लिनुभयो, तर त्यो बालकले ब्रह्माजीको दारी यति जोडले तान्यो कि ब्रह्माजीको आँखाबाट फेरि आँसु आयो। ब्रह्माजीले समुद्रलाई भन्नुभयो, यसले मेरो आँखाबाट जल निकाल्यो, त्यसैले यसको नाम जालन्धर हुनेछ। यो बालक शिवको अंशबाट जन्मिएको हुनाले अजेय हुनेछ, यसले साक्षात् विष्णुलाई पनि जित्नेछ। त्यही जालन्धर हुर्किएपछि महापराक्रमी असुर बन्यो। उसको विवाह कालनेमीकी छोरी अत्यन्त सुन्दरी र महापतिव्रता वृन्दासँग भयो। जालन्धरले इन्द्रलाई स्वर्गबाट निकालिदियो र देवताहरूलाई सताउन थाल्यो। देवताहरू रुँदै रुँदै भगवान शिवजी कहाँ पुगे। विष्णु गरुडमा चढेर जालन्धरसँग युद्ध गर्न आउनुभयो। श्रीहरि विष्णु र जालन्धर बीच यस्तो घमासान युद्ध भयो कि विष्णुले पनि जालन्धरलाई जित्न सक्नु भएन। जालन्धरको वीरता देखेर श्रीहरि विष्णुले वरदान माग भन्नुभयो। जालन्धरले भन्यो, तपाईँ मलाई वरदान दिने हो भने मेरी दिदी लक्ष्मी सहित गएर मेरै घरमा बस्नुहोस् भन्यो। बुझ्नु है, अब मेरी दिदी लक्ष्मी सहित गएर मेरो घरमा तपाईँ बस्नुपर्छ। भगवान श्री हरि विष्णुले तथास्तु भन्नु पर्यो र साक्षात् विष्णु भगवान नै जालन्धरको घरमा गएर बन्दी जस्तै भएर, घर ज्वाइँ जस्तै भएर बस्नु पर्यो। भक्तवत्सल भगवानको जय। देवताहरू अत्तालिँदै भगवान शिवजी कहाँ गए। शिवजीले देवर्षि नारदलाई जालन्धर कहाँ पठाउनु भयो। नारदले गएर जालन्धरलाई उकास्दै भने, हे जालन्धर, तिमीसँग संसारका सबै रत्न छन्, तर साक्षात् त्रिलोक सुन्दरी स्त्री रत्न माता पार्वती त शिवजीसँग पो हुनुहुन्छ अथवा शिवजीसँग पो छिन्। तिमीले ती पार्वतीलाई किन नल्याएको हँ? यो सुनेर कामातुर भएको जालन्धरले आफ्नो दूत राहुलाई भगवान शिवजी भएको ठाउँमा पठायो। जा, त्यो जोगीलाई भनेर आइज त, तेरी स्वास्नी मलाई दे भनेर भन्नु। यसरी जालन्धरले सन्देश पठायो। राहुले गएर कैलाशमा शिवजीलाई यो सन्देश सुनाउने बित्तिकै शिवजीको भ्रुकुटीबाट एउटा भयङ्कर सिंहको जस्तो मुख भएको आगो ओकल्ने कीर्तिमुख नामको पुरुष पैदा भयो। त्यो कीर्तिमुखले राहुलाई खान खोज्यो, तर राहुले शिवको शरण परेपछि शिवले त्यसलाई बचाउनु भयो। कीर्तिमुखले मलाई भोक लाग्यो, के खाउँ भनेर भन्न लाग्यो। यसरी भन्दा शिवजीले आफ्नै हात खुट्टा खा भनेर भनिदिनु भयो। उसले आफ्नै शरीर खाएपछि शिव प्रसन्न भएर उसलाई आफ्नो द्वारपाल कीर्तिमुख बनाउनु भयो। भक्तवत्सल भगवानको जय। अब राहु त्यहाँबाट फर्केर आयो र फर्केर गएर सबै कुरा जालन्धरलाई सुनायो। जालन्धर क्रोधित हुँदै आफ्नो विशाल दैत्य सेना लिएर कैलाशमाथि आक्रमण गर्न गयो। शिवजीका गणहरू नन्दी, गणेश, कार्तिकेय, वीरभद्र, जालन्धरका सेना कालनेमी अनि शुम्भ निशुम्भ बीचमा भयङ्कर युद्ध भयो। युद्ध मैदान रगत र मासुको आहाल बन्यो। जालन्धरका सेनापतिहरू हार्न थालेपछि जालन्धर आफै अगाडि सर्यो। जालन्धरले आफ्नो मायावी विद्या प्रयोग गरेर गन्धर्व र अप्सराहरू उत्पन्न गरेर भगवान शिवजीलाई मोहित पार्न खोज्यो। भगवान शिवजी मोहित हुनुभयो। त्यही मौका पारेर जालन्धरले शिवकै जस्तो 10 भुजा 5 मुख भएको रूप धारण गरेर माता पार्वती भएको ठाउँमा तुरुन्त पुग्यो। आफ्नै पति शिवको रूपमा आएको देखेर पार्वती सुरुमा झुक्किनु भयो, तर जब जालन्धरको दृष्टि पार्वतीमाथि पर्यो नि, कामातुर भएर उसको तेज स्खलन भयो र उसको मायावी रूप नष्ट भयो।
माता पार्वतीले त्यसलाई जालन्धर भनेर चिन्ने बित्तिकै त्यहाँबाट अन्तर्धान हुनुभयो र उत्तर मानसरोवरतिर जानुभयो र श्रीहरि विष्णुको स्मरण गर्नुभयो। पार्वतीले श्रीहरि विष्णुलाई आज्ञा दिँदै त्यो समयमा भन्नुभयो, हे विष्णु, यो पापी जालन्धरले नि मेरो सतीत्व लुट्न मेरो पतिको रूप धारण गरेर आयो। यसको बल नै यसकी पत्नी वृन्दाको पतिव्रता धर्म हो। जबसम्म वृन्दाको सतीत्व भङ्ग हुँदैन तबसम्म यसलाई शिवजीले पनि मार्न सक्नुहुन्न। त्यसैले जसरी यसले मेरो पतिको रूप लियो, तपाईँ पनि गएर यसको रूप धारण गरेर वृन्दाको सतीत्व भङ्ग गर्नुहोस्। माता पार्वतीको आज्ञा पाएर भगवान श्रीहरि विष्णु छल गर्नका लागि वृन्दाको दरबारतिर लाग्नुभयो। भक्तवत्सल भगवानको जय। भगवती पार्वतीको आज्ञा शिरोधार्य गरेर भगवान विष्णु जालन्धरको नगरमा पुग्नुभयो। त्यहाँ पुगेर उहाँले मायावी रूप धारण गरेर जालन्धरकी महापतिव्रता पत्नी वृन्दालाई सपनामा विभिन्न अनिष्टहरू देखाउनुभयो। अनि श्रीहरि विष्णुले एउटा वृद्ध तपस्वीको भेष धारण गर्नुभयो र दुईवटा राक्षसलाई अगाडि लगाएर वृन्दालाई भयभीत पार्नुभयो। जब वृन्दा डराउँदै त्यहाँ पुगिन् तब ती छद्मवेशी श्रीहरि विष्णु तपस्वीले आफ्नो चमत्कार देखाएर जालन्धरको कटेको भनेको काटेको टाउको र हात खुट्टा ल्याएर देखाइदिनु भयो। पतिको यो मृत शरीर देखेर वृन्दा शोकले विह्वल भएर रुन कराउन लागिन्। वृन्दाले रुँदै ती तपस्वीसँग प्रार्थना गरिन्, हे मुनि, मेरो प्राणनाथलाई जसरी भए पनि जीवित पारिदिनुहोस्। त्यस छद्मवेशी तपस्वी श्रीहरि विष्णुले त्यतिखेर मन्त्र पढेर जलन्धरलाई जीवित पारेको नाटक गर्नुभयो। आफ्ना पति जीवित भएको देखेर वृन्दा अत्यन्तै खुसी भइन् र अनन्य प्रेमका साथ ती छद्मवेशी पतिको साथमा विहार गर्न लागिन्। तर केही दिन पछाडि वृन्दाले थाहा पाइन् कि यो मानिस मेरा पति जलन्धर होइनन्, यो त कोही अर्कै मायावी हो। सत्य थाहा पाएपछि वृन्दाको क्रोधको सीमा रहेन। उनले आफ्नो पातिव्रत्य धर्मको तेज प्रयोग गर्दै भनिन्, तैँले मेरो सतीत्व लुट्ने यो नीच काम गरिस्, त अर्काको धर्म पतिव्रता धर्म नष्ट गर्ने पापी होस्, त्यसैले म तँलाई भयङ्कर श्राप दिन्छु। यौ त्वया मायया ख्यातौ स्वकीयौ दर्शितौ मम तावेव राक्षसौ भूत्वा भार्यं तव हरिष्यतः। वृन्दाले श्राप दिँदै भनिन्, तैँले जुन दुईवटा राक्षस मलाई तर्साउन देखाएको थिइस्, तिनै दुईवटा राक्षस राज रावण भएर जन्मिनेछन् र तेरी पत्नी सीताको हरण गर्नेछन्। तँ पनि पत्नीको वियोगमा पिरोलिँदै वन वनमा बाँदरहरूको सहायता लिएर भौतारिनु पर्नेछ। रामावतारको चाहिँ श्रापको रूपमा जानुपर्नेछ र तिमीलाई साथ दिने यो शेषनाग शिष्य लक्ष्मण बनेर जानेछ। भक्तवत्सल भगवानको जय। यो भयङ्कर श्राप दिएर आफ्नो पातिव्रत्य धर्मको तेज गुमेको ग्लानि र पतिको शोक सहन नसकेर पतिव्रता वृन्दा त्यही प्रज्वलित अग्निमा होमिएर सती गइन् र आफ्नो प्राण त्याग गरिन्। वृन्दाको त्यो पवित्र तेज सिधै गएर माता पार्वतीमा विलीन भयो। भक्तवृन्द, आदरणीय भक्त महानुभावहरू, विचार गर्नुहोस् त, साक्षात् भगवान विष्णुले त धर्मको रक्षाका लागि एउटा पापी दैत्यको वध गर्न र प्रलय रोक्नका लागि छल गर्नु पर्यो। तर शास्त्रले के भन्छ? छल गरेर वा पाप गरेर प्राप्त गरेको विजय कहिल्यै स्थायी हुँदैन। भगवान श्रीहरि विष्णुले वृन्दाको सतीत्व त भङ्ग गर्नुभयो, तर त्यसको प्रायश्चित्त स्वरूप उहाँले पछि राम अवतार लिएर ती सबै दुःख, पत्नी वियोग र कष्टहरू भोग्नु पर्यो। यसले आजको समाजलाई एउटा अकाट्य सत्य सिकाउँछ। तपाईँले कसैको जीवनसँग खेलवाड गरेर, कसैको विश्वास तोडेर, छल कपट गरेर क्षणिक सुख वा सफलता पाउन खोज्नुहुन्छ भने कर्मको सिद्धान्तबाट कोही पनि उम्किन सक्दैन। आज गरेको छल कपट, झुट, पापले भोलि तपाईँको जीवनमा पनि त्यस्तै कष्ट वियोगको आँधी ल्याउन सक्नेछ। त्यसैले जीवनमा जुनसुकै परिस्थिति आए पनि धर्म र सत्यको बाटो कहिले पनि नछोड्नुहोस्। भक्तवत्सल भगवानको जय। यता वृन्दाको सतीत्व भङ्ग हुने बित्तिकै उता रणभूमिमा जालन्धरको सम्पूर्ण शक्ति र कवच समाप्त भयो। भगवान शिवले रणभूमिमा जालन्धरसँग घमासान युद्ध सुरु गर्नुभयो। जालन्धरले विभिन्न माया र पाखण्ड रच्यो। माता पार्वतीको जालसाजी रूप पनि देखाएर शिवजीलाई मोहमा पार्न खोज्यो। तर जब शिवजीको मोह भङ्ग भयो नि, तब उहाँले आफ्नो गोडाको बुढी औँलाले महासमुद्रमा प्रहार गरेर प्रलयंकारी सुदर्शन चक्र प्रकट गर्नुभयो। सुदर्शनाख्यं तच्चक्रं चिक्षेप भगवान हरः। करोडौं सूर्यको प्रकाश भएको प्रलयकालको आगो जस्तो त्यो सुदर्शन चक्र भगवान शिवले हुत्याइदिनुभयो। त्यो चक्रले पलभरमै महाबली दैत्यराज जलन्धरको टाउको शरीरबाट अलग गरिदियो। भक्तवत्सल भगवानको जय। जलन्धरको शरीर धरतीमा ढल्यो र उसको प्राण पखेरु उड्यो। जलन्धर मर्ने बित्तिकै त्रैलोक्यमा हाहाकार मचियो, आतंक समाप्त भयो। आकाशबाट देवताहरूले पुष्पवृष्टि गरे, अप्सराहरूले नाचगान गरे। इन्द्र, ब्रह्मा, विष्णु सहित सबै देवताले हात जोडेर भगवानको भव्य स्तुति गरे। देव देव महादेव शरणागत वत्सल अस्मानुद्धर गौरीश प्रसीद परमेश्वर। देवताहरूले भने, हे प्रभु, हजुरले आज हामीलाई यो महासङ्कटबाट मुक्त गर्नुभएको छ। हजुरको यो लीलाले सारा ब्रह्माण्डमा फेरि शान्ति र धर्मको स्थापना भएको छ। भगवान शिवले देवताहरूलाई अभय वरदान दिनुभयो र आफ्ना गणहरूका साथमा कैलाश पर्वतमा फर्किनुभयो। यता वृन्दाको मृत्यु पछाडि शोकमा डुबेका भगवान श्रीहरि विष्णुलाई सान्त्वना दिन ब्रह्मा र देवताहरूले मूल प्रकृति महाकाली, महालक्ष्मी, महासरस्वतीको स्तुति गरे। देवीहरूले दिएको बिउ बीजबाट वृन्दाको चिताबाट तुलसी, धात्री अमला र मालती चमेलीका यी तीनवटा बोट उत्पन्न भए। भगवान विष्णुले तुलसीको पवित्रता र महिमा बुझ्नुभयो र वृन्दा नै पछि तुलसीको रूपमा सधैँ आफ्नो समीपमा रहने वरदान पनि दिनुभयो। भक्तवत्सल भगवानको जय। आदरणीय भक्तवृन्द, पहिलो कुरा हामीले यहाँबाट सिक्यौँ, अहङ्कार र बलको नाशले जतिसुकै शक्तिशाली मानिसलाई पनि दृष्टिविहीन बनाउने रहेछ। तारकासुरका छोराहरूले त्रिपुर बनाएर जुन घमण्ड गरे, अन्तमा भगवान शिवको एउटै बाणले उनीहरूको घमण्ड धुलो पिठो भयो। दोस्रो कुरा, सतीत्व कति ठुलो शक्ति हो वृन्दाको चरित्रले देखायो। जबसम्म वृन्दाको चाहिँ पतिव्रता अखण्ड भयो तबसम्म जलन्धरलाई हराउन सकिएन। तेस्रो, छल र पाखण्डले हासिल गरेको विजय कहिल्यै अमर हुँदैन, त्यसको परिणाम त भोग्नै पर्छ। तर भक्तजनहरू, शिव महापुराणको कथा अझै छ, हामीले यहाँ सुन्नेछौँ। भोलि हामीले सुन्नेछौँ भगवान शिवका अद्भुत शक्तिशाली अवतारहरूको कथा। महादेवले हनुमानजीको रूप किन धारण गर्नुभएको थियो, महादेव नै हनुमान कसरी हो भन्ने कुराको चाहिँ यहाँनिर प्रष्ट प्रमाण शिव महापुराणमा हामीले पाउँछौँ। अनि महर्षि पिपलादको कथा के हो, दुर्वासा ऋषि अनि नन्दीश्वरको प्रादुर्भाव कसरी भयो, यो अत्यन्त रहस्यमयी कथा भोलि हामीले सुन्नेछौँ भन्दै आजको कथाबाट म आज्ञा चाहन्छु। सबैलाई कथाको फल मिलोस्। हामीले एकादशीको व्रत कथा पनि राखेका छौँ, शिवमहापुराण पनि हजुरहरूले सुन्नुभएको छ। सबैलाई राम्रो होस् भन्दै म आज्ञा चाहन्छु। जय।